हामीले चाहेको व्यवस्थित मन, उपलब्धिपूर्ण जीवन। मन व्यवस्थित होस् र हामीले चाहेको उपलब्धि पनि प्राप्त गर्न सकौँ, यो हामी सबैको चाहना हो। अथवा यसलाई अर्को ढङ्गले भन्ने हो भने सुख, शान्ति, समृद्धि, यो हाम्रो चाहना हो। अब जीवनमा अथवा जीवनले प्राप्त गर्न सक्ने सुख, शान्ति, समृद्धि प्राप्त गर्न रोक्यो केले, कहाँ बाधा बन्यो, यसको खोजी त गर्नुपर्छ। कुनै पनि कुरा प्राप्त भएन अथवा सफल भइएन भने त्यो प्राप्त गर्न नसक्नु अथवा असफलताको कारण के हो, त्यो कारण खोज्नुपर्छ। कुनै पनि असफलताले सफल हुने सूत्र छोडेर गएको हुन्छ, तर हामी त्यसप्रति सजग हुँदैनौँ। असफल भयौँ भने म असफल भएँ, मेरो त बर्बाद भयो, रुन थाल्छौँ, कारण खोज्दैनौँ। कारण नखोजिकन निवारण हुँदैन र अर्को पटक पनि फेरि असफल हुनुपर्छ। अब असफलताको कारण खोजौँ। धेरै कारणहरू हुन सक्छन्, त्यसमध्येको सर्वाधिक महत्त्वपूर्ण कारण हो सम्बन्ध। एक्लै काम गर्न सकिन्न, एक्लैले प्रगति गर्न सकिँदैन, हामीले चाहेको जस्तो जीवन निर्माण गर्न सक्दैनौँ। हामीलाई चाहिएको छ सुख, शान्ति, समृद्धि। यो तिनटै कुरा सम्बन्धमा आधारित छ। सम्बन्ध कटुतापूर्ण छ भने कसरी शान्त हुन सकिएला? सबैसँग नराम्रो सम्बन्ध छ भने एक्लै कसरी समृद्धि हासिल गर्न सकिएला, समृद्ध हुन सकिएला? सम्बन्ध सबैसँग नराम्रो छ भने कसरी सुखी भइएला, सुखको अनुभव गरिएला? सम्भव देखिँदैन। त्यसकारण सुख, शान्ति, समृद्धि तिनटै जीवनका मूल उपलब्धिसँग जोडिएको छ हाम्रो सम्बन्ध। सम्बन्ध प्रगतिको मूल आधार हो। सहकर्मीहरूसँग सम्बन्ध राम्रो छैन, समूहमा मिलेर काम गर्न सक्ने क्षमता छैन, कटुतापूर्ण सम्बन्ध छ, सबैको सहयोग लिन सक्ने क्षमताको विकास गरेको छैन, कसरी समृद्धि आउला, कसरी समृद्धि आउला? सबैबाट एक्लिएको छ, कसैले मन पराउँदैनन्, कसैबाट सहयोग पाइँदैन, कसरी सुखी भइएला? हाम्रो सुख, हाम्रो शान्ति, हाम्रो समृद्धि राम्रो सम्बन्धमा लुकेको छ। सम्बन्ध राम्रो बनाउनु सुख, शान्ति, समृद्धिको आधारभूमि हो। सम्बन्ध बिगारेर सुख, शान्ति, समृद्धि खोज्नु यो बुद्धिमानी हुँदैन। यहाँ समृद्धि देखिँदैन। जहाँ राम्रो सम्बन्ध छ त्यहाँ मन आनन्दित हुन्छ, त्यहाँ गइरहन मन लाग्छ। परिवारमा राम्रो सम्बन्ध छ भने बाहिर कामबाट फर्किँदा कतिखेर घर जाउँ जस्तो हुन्छ। घरमा माया गर्ने मान्छेहरू छन् नि त, कतिखेर घर पुगौँ जस्तो। कार्यालयमा काम गर्ने स्थानमा सहकर्मीहरूसँग राम्रो सम्बन्ध छ, प्रेमपूर्ण सम्बन्ध छ भने घरबाट कतिखेर कार्यालय पुगौँ जस्तो हुन्छ। तर कटुतापूर्ण सम्बन्ध छ भने कार्यालयतिर फर्किनै मन लाग्दैन, घरमा पनि बेलुका फर्किँदा फर्किन मन लाग्दैन, बरु साथीतिरै कतै साथीसँग बसौँ, घर गयो उही किचकिच, उही झगडा, उही तनाव। हेर्नुहोस्, हाम्रो सुखको मूल आधार नै हाम्रो सम्बन्ध हो। सम्बन्ध सुमधुर बन्नै पर्छ, जसरी पनि सम्बन्ध बनाउनै पर्छ। सम्बन्ध राम्रो बनेन भने जीवन विकास अवरुद्ध हुन्छ। हाम्रो शरीर छ, मन छ, भावना छ, चेतना छ, यति त हामीसँग छ नि। शरीरसँग राम्रो सम्बन्ध, शरीर स्वस्थ रहन्छ। आज हामीले आफ्नै शरीरसँग सम्बन्ध बिगारेका छौँ। आफ्नो शरीरसँग मित्रतापूर्ण सम्बन्ध होइन, कटुतापूर्ण सम्बन्ध स्थापित गरेका छौँ, दुश्मनीपूर्ण सम्बन्ध स्थापित गरेका छौँ। जे जे खाँदाखेरि पेट बिग्रिन्छ त्यही त्यही खानेकुरा खोजी खोजी खान्छ। अब हेर्नुहोस् त, चुरोट खाने, गुटखा, खैनी इत्यादि खाने, मदिरा पिउने, यसले के शरीरको हित गर्छ? जुन कुराले आफ्नै शरीरको अहित गर्छ त्यस्तो कुराहरू प्रयोग गर्ने अनि शरीरले सुख दियोस् भनेर हुन्छ र? कसैबाट पनि सुख लिनको लागि पहिला मैले सुख दिनुपर्छ। कसैबाट पनि सुख प्राप्त गर्नु छ भने सबैभन्दा पहिला त्यसलाई सुख दिनुपर्छ। शरीरलाई सुख दिनुहोस्। जे गर्दा शरीरलाई सजिलो हुन्छ, जसो गर्दाखेरि जस्तो खानेकुरा खाँदा पेटलाई पचाउन सजिलो हुन्छ, पेटको मद्दत गर्नुहोस्, पेटले पनि तपाईँको मद्दत गर्छ। जसलाई पनि सुख दिन्छौँ त्यसबाट सुख प्राप्त हुन्छ। सुख प्राप्त गर्नको लागि अरूलाई सुख दिनु अनिवार्य छ। शरीरलाई सुख दिनुहोस्, शरीरलाई नोक्सान हुने काम नगर्नुहोस्। परिवारलाई सुख दिनुहोस्, परिवारलाई नोक्सान हुने काम नगर्नुहोस्, परिवारबाट सुख प्राप्त हुन्छ। समाजलाई फाइदा हुने काम गर्नुहोस्, समाजलाई बेफाइदा हुने काम नगर्नुहोस्, समाजबाट सुख आउँछ। यसको अर्थ के भने चाहे आफूसँग होस्, चाहे जगतसँग होस्, चाहे प्रकृतिसँग होस्, सम्बन्ध सुमधुर राख्नुपर्छ। सुमधुर सम्बन्ध नै सुख, शान्ति, समृद्धिको जग हो, आधारभूमि हो। र सम्बन्धको आधारभूमि के हो? जहाँबाट राम्रो सम्बन्ध सुरु हुन्छ। राम्रो सम्बन्धको आधारभूमि हो प्रेम योग। योगले यसलाई प्रेम योग भन्छ अथवा भक्ति योग भन्छ। भक्ति योग अनाहत चक्रसँग सम्बन्ध राख्छ। अनाहत चक्रमा काम नगरिकन अथवा अनाहत चक्रलाई सक्रिय नबनाइकन, अनाहत चक्रको प्रयोग नगरिकन निस्वार्थ प्रेम असम्भव छ। प्रेम त हुन्छ, तर के भने कसैले केही दियो भने मात्रै हुन्छ। धेरै ठाउँमा हामीले प्रेम देखेका छौँ, दुनियाँमा यस्तै प्रेमको अनुभव गरेका छौँ। कसैलाई तपाईँले उसले चाहेको जस्तो चिज दियो, ऊ माया गर्न सुरु गरिहाल्छ, तर उसलाई भनेको जस्तो भएन भने के को माया, अब त्यहाँ घृणा सुरु भइहाल्छ। आफूले चाहेको चिज पायो प्रेम, पाएन भने घृणा।
यो घृणा र प्रेमको द्वन्द्वमा संसार फसेको छ। यो कामना, यसलाई चाहिँ के भन्छ? सशर्त प्रेम अथवा स्वार्थी प्रेम। मैले भनेको जस्तो गरे तिमीलाई माया गर्छु, मैले भनेकै मान्दैनौ, म तिमीलाई किन माया गरेँ नि? तिमीलाई माया गर्नको लागि तिमीले मैले भने मान्नुपर्छ, मैले भने जस्तो गर्नुपर्छ, अनि मात्रै प्रेम गर्छु। यो स्वार्थी प्रेम। यो स्वार्थी प्रेमबाट बचेर वास्तवमा निस्वार्थ प्रेममा योगस्थ हुनको लागि के गर्नुपर्छ? अनाहद चक्र क्रियाशील गराउनुपर्छ। अनाहद चक्रमा काम नगरिकन कसैप्रति पनि प्रेम भाव दर्शाउन थाल्यो भने त्यो स्वार्थी बन्छ, चाहे त्यो भक्तिभाव प्रेमभाव ईश्वरसँग नै किन नहोस्। आज हामी भगवानसँग पनि प्रेम गर्छौँ भने आफ्नो स्वार्थको कारणले गर्छौँ। भगवानको पूजा गर्यो, भगवानलाई प्रेम गर्यो, भक्ति गयो, भजन गायो भने के हुन्छ? भगवानले स्वर्ग दिन्छन्, भगवानले यो जीवनमा पनि राम्रो गरिदिन्छन्, अशान्ति हटाइदिन्छन्, वैकुण्ठ लैजान्छन्। कुनै न कुनै प्रकारको स्वार्थ बोकेर भगवानको पूजा गर्छ। यो स्वार्थी प्रेम भयो, यो भक्ति योग होइन। यो कामना वासनाबाट उत्पन्न भएको एउटा भावना हो, यो स्वार्थी भावना हो। निस्वार्थ रूपमा भक्ति मात्रै भक्ति भनोस्, त्यसको लागि अनाहद चक्रमा काम गर्नु अत्यावश्यक छ। अनाहद चक्रबाट भक्ति योग सुरु हुन्छ। अनाहद चक्रको योग हो भक्ति योग। पहिला अनाहद चक्रलाई सफा गर, अनाहद चक्रमा काम गर, अनि मात्रै भक्ति योगको अभ्यास गर। र जसले भक्ति योगको प्रेम योगको अभ्यास गर्छ उसबाट निस्वार्थ प्रेम जन्मिन्छ। प्रेम छ तर स्वार्थ रत्ती पनि छैन, कसैबाट केही लिनु नै छैन, बस दिनु मात्रै छ। माया दिनु छ तर माया पाउनु छैन। उसले मलाई माया गर्छ कि घृणा गर्छ मलाई मतलबै छैन, म त सबलाई माया गर्छु। यसपछि यहाँबाट चाहिँ समभाव जन्मिन्छ। स्वार्थरहित हुने बित्तिकै सबैसँग बराबर प्रेम हुन्छ, योसँग बढी योसँग घटी हुँदैन। अहिले तपाईँ हाम्रो प्रेम कस्तो छ भने एउटासँग त धेरै प्रेम छ, अर्कोसँग घृणा छ, पटक्कै प्रेम छैन। किन छैन भने एउटासँग स्वार्थ छ, उसले केही दिइरहेको छ, त्यसकारण त्योसँग प्रेम छ। अर्कोले केही दिँदै दिएन अनि के प्रेम हुनु नि, त्योसँग छैन। नदिनेसँग घृणा, दिनेसँग प्रेम। यसरी हाम्रो यो प्रेम चाहिँ जुन कसैसँग हुने कसैसँग नहुने, कहीँ योग कहीँ वियोग, यस्तो भइराखेको छ भने यो स्वार्थको कारणले। जहाँ निस्वार्थ प्रेम हुन्छ कसैसँग केही लिनै छैन, लिँदै नलिकन दिने प्रेम त सबको लागि बराबर हुन्छ, किनभने उसँग पनि केही लिनु छैन, उसँग पनि केही लिनु छैन, अब बराबर प्रेम। यही प्रेम योग, यही भक्ति योगलाई के भनियो? यो निस्वार्थ प्रेम भनियो, जहाँ कुनै स्वार्थ छैन। यसलाई समत्व योग उच्यते भनियो। यहाँ मात्रै समत्वको अनुभव हुन्छ, सबैप्रति बराबर प्रेमको अनुभव हुन्छ। यो प्रेमको, यो निस्वार्थ प्रेमको अनुभव यस्तो आनन्ददायी हुन्छ, चमत्कारिक हुन्छ, जुन आनन्द कहिल्यै पनि अनुभव गरिएको थिएन त्यस्तो आनन्दको अनुभव हुन्छ, त्यो अलौकिक सुखको अनुभव हुन्छ। यही सुखले हामीलाई शान्ति दिन्छ र यही समभावले हामीले हाम्रो चौतर्फी प्रगति गराउँछ। सुख, शान्ति, समृद्धि भक्ति योगमा, प्रेम योगमा लुकेको छ। जीवनलाई समग्र रूपमा उठाउनको लागि जीवनले गर्न सक्ने, अनुभव गर्न सक्ने उच्चतम आनन्दको अनुभूतिको लागि, अनुभवको लागि भक्ति योग अनिवार्य छ। निस्वार्थ प्रेम अनिवार्य छ र निस्वार्थ प्रेमको लागि अनाहद चक्र। अब चक्रको ज्ञान छैन, कहिले चक्र प्रयोग गरेका छैन, चक्रको विज्ञानमा प्रवेश गरेकै छैन, अनि त्यत्तिकै भक्ति योग भनेर हुन्छ र? अहिले त भक्ति योग होइन, स्वार्थी योग हो। हाम्रो स्वार्थप्रति चाहिँ हामी योगस्थ भएका छौँ, हामी स्वार्थसँग जोडिएका छौँ। चाहे त्यो स्वार्थ वैकुण्ठ जाने होस् या त्यो स्वार्थ सम्पत्ति कमाउने होस् या त्यो स्वार्थ स्वस्थ हुने होस्, जेसुकै भए पनि स्वार्थ चाहिँ छ। बिना स्वार्थ हामी कसैलाई माया गर्दैनौँ। हाम्रो पुरै प्रेम स्वार्थ केन्द्रित छ, लेनदेन छ, क्रय विक्रय जस्तो छ। हाम्रो प्रेम त व्यवसाय जस्तो छ, व्यापार जस्तो छ। तिमीले मलाई माया देऊ भने म तिमीलाई माया दिन्छु, तिमी चाहिँ माया गर्दैनौ, म तिमीलाई किन गरेँ नि, तिमीले दिएपछि मात्र दिन्छु। यो त व्यवसाय भयो नि, व्यापार भयो। हामी प्रेम गर्दैनौँ, व्यापार चाहिँ गर्छौँ। स्वार्थै स्वार्थले ग्रस्त छ मन। अनि यो स्वार्थी मनले सुख शान्ति समृद्धिको परिकल्पना गर्नु मृगतृष्णा हुन्छ। त्यही भएर कहीँ पनि हामीले त्यो शान्तिको अनुभव गर्न सकेनौँ, त्यो वैभवको, तृप्तिको, सन्तुष्टिको अनुभव गर्न सकेनौँ, त्यो सुखको अनुभव गर्न सकेनौँ। सुख शान्ति समृद्धिको लागि भक्ति योग अनिवार्य छ। भक्ति योगको लागि अनाहद चक्र अनिवार्य छ। अनाहद चक्रको लागि फेरि मूलाधार, स्वाधिष्ठान, मणिपुर चक्र अनिवार्य छ, किनभने तलबाट शक्ति उठाउँदै आउनुपर्छ। त्यत्तिकै भावना पनि कहाँ प्रगाढ हुन्छ र? एकै पटक भावमा मात्रै काम गर्ने हो भने, भाव शुद्धिमा मात्रै काम गर्ने हो, अनाहत चक्रमा मात्रै काम गर्ने हो भने स्थायी हुँदैन। एकछिन त भावना उठ्यो, भाव उठेको बेलामा आँसु बगायो, त्यो भावना कतिखेर घृणा भावमा, प्रेम भाव कतिखेर घृणामा रूपान्तरण हुन्छ हामीलाई थाहा पनि हुँदैन। जोसँग जति गहिरो प्रेम, पछि त्यहीसँग त्यति नै गहिरो घृणा। धेरै मानिसको यस्तै देखिन्छ। बिहा गर्नुभन्दा अगाडि कति गहिरो प्रेम, बिहा गरिसकेपछि यति गहिरो घृणा छोडेर हिँडिदिन्छन्। यस्तो धेरै देखिएको छ। किन यस्तो छ भने त्यो प्रेमको आधारभूमि नै बनेन, प्रेमको जग नै बन्न सकेन। त्यसको जग थियो अनाहत हृदय चक्र। अब हृदय चक्रमा काम गरेका छैन र हृदय चक्रमा काम गर्दाखेरि पनि त्यो हृदय चक्रमा कहाँबाट ऊर्जा आउँछ, ऊर्जाको स्रोत कहाँ हो, त्यो स्रोतहरूलाई खोलेकै थिएन। मूलाधार, स्वाधिष्ठान, मणिपुरको ज्ञान थिएन। अनि कहाँबाट टिकाउ हुन्छ र? योगा चित्तवृत्ति निरोध। योगले समग्र चित्तका वृत्तिहरूलाई निरोध गर्छ र यो निरोध गर्ने, चित्तका सबै वृत्तिहरूलाई निरोध गर्ने सामर्थ्य अनाहत चक्रमा छ। किनभने अनाहत चक्र भावको केन्द्र हो र भावले सबै प्रकारका अहंकारहरू, सबै प्रकारका स्वार्थहरू, सबै प्रकारका अशान्ति, मनका अशान्तिहरूलाई समग्र रूपमा हटाइदिन्छ। किनभने भावलाई विचारले जित्न सक्दैन, भावलाई स्वार्थले जित्न सक्दैन। भनिन्छ विचार शक्ति जीवनकै सबैभन्दा ठुलो शक्ति हो, तर विचार शक्तिभन्दा भावको शक्ति, भावना शक्ति हजारौं गुणा बढी शक्तिशाली हुन्छ। भावनाको अगाडि विचार केही चल्दैन। भावले ठिक बेठिक, राम्रो नराम्रो हिसाब किताबै गर्दैन।
जब व्यक्ति प्रेममा पर्छ उसको बुद्धि स्वार्थ गौण हुन्छ। बुद्धि भने के हो? स्वार्थ हो। आफ्नो स्वार्थ केही रहँदैन। प्रेममा लिने नै हुँदैन, दिउँ दिउँ दिउँ, आफ्नो सबै कुरा सकेर पनि अझै दिन मन लाग्छ, दिनु मात्रै रहन्छ। यहाँ कसैसँग केही लिनै रहँदैन। किन त्यस्तो हुन्छ? यसमा स्वार्थ हुँदैन। यो स्वार्थ रहित प्रेमको अनुभूति जीवनमा एक पटक एक सेकेन्ड पनि भयो भने त्यो सौभाग्यशाली हो, त्यो भाग्यमानीहरूले अनुभव गर्ने हो निस्वार्थ प्रेम। र यो निस्वार्थ प्रेम जसले सुख, शान्ति, समृद्धि तिनटैलाई हामीले चाहेको स्थितिको निर्माण गर्न मद्दत गर्छ, त्यसको अनुभव गर्नको लागि भक्ति योग अथवा अनाहत चक्रको साधना सबैभन्दा उपयुक्त रहन्छ, सबैभन्दा प्रभावशाली रहन्छ र यसले समग्र सम्बन्धको व्यवस्थापन गरिदिन्छ। आफूसँग पनि सम्बन्ध राम्रो, जगतसँग पनि सम्बन्ध राम्रो, परिवार, इष्टमित्र, सहकर्मी, साथीभाइ सबैसँग सम्बन्ध सुमधुर हुन्छ। हाम्रो कर्मको क्षमताको विकास हुन्छ, सबैबाट सहयोग पाइन्छ अनि समृद्धि आइहाल्यो नि जीवनमा। सबैसँग सम्बन्ध राम्रो भएपछि शान्ति आइहाल्यो नि जीवनमा। सबैसँग सुमधुर सम्बन्ध भएपछि खुसी आइहाल्यो नि जीवनमा, सुख आइहाल्यो नि। सुख, शान्ति, समृद्धिको मूल हो भक्ति योग। भक्ति योगको मूल हो अनाहत चक्र।